ठ्याक्क मिलो। त्यो डाक्टर साहब नाच्यो भने हुन्छ, एक घन्टा नाच्नु त रोग जान्छ भन्नुभयो। त्यहाँबाट कार्यक्रममा गएछ, अरू नाच्न पनि नहेर्ने, आफै आइज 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 चट चट ओहो गरी रोग त पुरा हट भयो अरे। अस्ति 6 महिना पहिला गएर चेक गरेर रोग त केही छैन। उता आफूलाई रमाइलो, हेर्ला पनि नाच्यो आफू नि, आयोजकलाई पनि टोकेर त कम्ता नाच्छु भनेर त उनले हेर्नुहोस्, वास्तवमा फाइदा आफूलाई छ क्या नाच्यो। त्यहाँदेखि रोगै छैन, हाँसी हाँसी नाचे नाचे यसो। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने हामीले कोमल ओली दिज्यू। अहिले मेरी छोरी 6 वर्ष भइसक्यो, बुढी आमा अहिले पनि पहिला जान ताम शिवा पहिला। अब बुढो स्याला पहिला गएर मर भन्न हुँदैन, अहिले माना नै हुनुभएको छ, मान हानेको मुद्दा पनि लाग्छ। पदार्थ साल लाउन भाइ एउटा तिमीसँग गीत गाउन मन लाग्यो, तिमीले एउटा गीत बनाइदेऊ न बाबु भन्नुभयो। म सानो 3 कक्षा पढ्दादेखि चिनेको दिज्यू, मैले नाइ भन्नै सकिनँ र दिलले एउटा गीत बनाइदियो हजुर परार मैले। हेर्नु है, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको लास्टै चोटि हो। मैले फेरि गाली गरेको थिएँ, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरो नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ। त्यसपछि राजनीति लाउनु भएको, अहिले त माननीयले जे देख्यो त्यही परिरहेको छ। म अलिकति गीत सङ्गीतमा व्यङ्ग्य पनि गर्छु, मेरा गीतहरू व्यङ्ग्यात्मक छन्। म काठमाडौँ बसेको अहिले 20 वर्ष भयो हजुर। मैले बल्ल बल्ल मास्टर पनि पढाएको छु, त्यो डिग्री पढ्ने ताका मैले बल्ल दुःख पाएको छु, लाइन गर्ने। त्यसो पढ्छु भन्छ लाइन झ्याप्प जान्छ, पढ्छु भन्छ लाइन झ्याप्प जान्छ, कम कष्टले पढ्यो भने मलाई थाहा छ हजुर। मैले डिग्री पनि भ्याउनु, यतापट्टि कुलमान पनि आउनु भयो। अहिले त बिजुली बत्ती आएको आइछ हेर्नुहोस्, त्यो बेला बिजुली बत्ती किन आएर भनेको बिचा खाने हुन्छ मर्ने सेतो। यसो सोचेँ बिजुली बत्ती नआएर नआएको रहेछ, तिनको भुँडी चिरेर नआएर रिस उठ्यो हेर्नुहोस्। अनि मैले गीतै बनाएँ त्यसपछि, हे खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बस्ती कसका मुखले खायो। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजा ओइ काल टप्प टिपी नर्कतिर लैजा। अहिले पनि मैले समाचार पढिरहेको छु, विदेशबाट एउटा मोबाइल ल्याए पनि एयरपोर्टमा ल्याउन दिँदैन हजुर। होइन, केही आमालाई बुवालाई कसैलाई केही ल्याऊ भने त्यहाँ यति चेक हुन्छ हजुर, साथी छैन हेर्नुहोस्। ए सिस्टम राम्रै बस्छ कि क्या हो भनी सोचेँ, मैले विदेश कार्यक्रम गइरहन्छु, के को सिस्टम राम्रो बस्छ, दुःख दिन त हामी गरिबका छोराछोरीलाई मात्रै सिस्टम रहेछ त्यहाँ ल्याउनुहोस्। त्यही ठाउँबाट पराठा 33 किलो छिन छिरेर मरौँ हेर्नुहोस्। अहिले एउटा ल्यापटप छिर्दैन, अहिले एउटा मोबाइल छिर्दैन, त्यहीबाट 33 किलो सुन कहीँ छिर्छ हजुर? तिनलाई किरा नभएर कसलाई पर्छ। त्यसपछि फेरि गीत गाएँ मैले, काम गरेर आउने सीता एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो। हे काम गरेर आउने सीता एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो, ए सबै सेटिङ मिलाएर बिटो आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजा ओइ काल टप्प टिपी नर्कतिर लैजा, ए लैजा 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 भ्रष्ट जतिलाई नर्कतिर लैजा। हो भने ताली आफै बज्छ भन्दै यो गीतलाई पनि माया गर्नुभएको थियो। अहिले पनि अर्को गीत गाउँछु, के गाउँ गीत पनि झमझम दर्क्यो पानी सुन्ने हो, टिरिङ टिरिङ घन्टी भन्ने सुन्ने हो।
लौरी हराए सुन्यो। ल फेरि झमझम झर्क्यो पानीलाई ताली भन्नु गर्छ हामीले हो। लौरी हराएलाई खै बराबर। ल झमझम झर्क्यो पानी। लास्टबाट ट्र्याक नम्बर 7 प्ले गर्ने लास्टबाट। यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई रमिला नेपाली पहिले साथ।